उहाँले जसरी आरोप लगाउनु भयो संसदमा, गृहमन्त्रीले रोस्टरमा उभिएर यसरी बोलेको सायद यो पहिलो पटक हो। राजाहरूका पालामा पनि राजाहरूका प्रधानमन्त्री गृहमन्त्रीहरूले संसदलाई प्रयोग गरेर, संसदको रोस्टमलाई प्रयोग गरेर यस ढङ्गले तल ओर्लेर बोलेको मैले थाहा पाएको छुइनँ। यति तल ओर्लेर, यति तल ओर्लेर बोल्नु। गृहमन्त्रीको मूलत एउटा जिम्मेदारी हुन्छ, जस्तो जहिले पनि मलाई लाग्ने के हो भने अशान्त वातावरण शान्त पार्ने गृहमन्त्रीको मूल जिम्मेदारी हो। अहिले देश शान्त छ, तर गृहमन्त्री यसलाई अशान्त पार्न उद्धत देखिनुभयो त्यहाँ। त्यसको उहाँको प्रवचन त्यसमा सुन्ने हो, उहाँको मन्तव्य भाषण त्यसमा सुन्ने भनेदेखि र एउटा सामान्य कुरालाई लिएर संसद अवरुद्ध भएको छ। म सामान्य कुरा भन्दछु, गृहमन्त्रीमाथि आरोप लाग्यो, सारा प्रेस जगतले लेख्यो, संसदमा प्रतिपक्षले कुरा उठायो, संसदीय छानबिन समिति गठन गरौँ है भनेर कुरा त राखेको प्रतिपक्षले नै बढी केही कुरा राखेको छैन। विगतमा यस्तो हुने गरेकै हो। विगतका मन्त्रीहरूको बारेमा जब प्रश्न उठ्यो संसदीय छानबिन समिति बन्ने गरेकै हो, त्यस्तै गरौँ भनेको सम्मत हो नि। अझ यो पनि उठ्ने थिएन होला सायद, उहाँ गृहमन्त्री नबनेर अर्कै मन्त्री बन्नुभएको भएदेखि प्रहरीले उहाँमाथि आफै अनुसन्धान गर्थ्यो पनि होला, त्यो पनि सोच्न सकिन्थ्यो होला, तर त्यो पनि भएन। यो विषयमा जुन विषय उठ्यो सहकारी प्रकरणको अपचलनको, सहकारीको रकम ठगी भएको कुरा अनुसन्धान गर्ने निकाय प्रहरी नै हुन्छ, प्रहरी गृहमन्त्रीकै मातहतमा हुन्छ। त्यसैले प्रहरी त प्रभावित स्वतः भइहाल्यो। महाधिवक्ताले उहाँको दोष देखिन्न भनेर पत्र दिइसक्नुभयो, स्वयं आइजिपीले समितिमा गएर चाहिँ के भने उहाँको कुनै दोष देखिन्न भनिसक्नुभयो भने चाहिँ प्रहरी सङ्गठन के गर्दै होला, महान्यायाधिवक्ता कार्यालयले के गर्दै होला, बुझिसक्यौँ नि त हामीले सबै कुरा त। त्यस कारणले संसदीय छानबिन समिति बनेर एउटा नीतिगत रूपले त्यसको तथ्यमा प्रवेश गरेर नीतिगत रूपले सम्बोधन गर्दा जे रिपोर्ट आउला त्यो रिपोर्ट त उहाँले मान्नुपर्ने हो। मैले त यो पनि भन्ने गरेको थिएँ एउटा बैठकमा, उहाँलाई नै उहाँको उपस्थितिमा, यो त स्वयं तपाईँले राख्नुपर्ने प्रस्ताव हो। जसरी तपाईँ भन्दै हुनुहुन्छ मेरो कुनै दोष छैन, मेरो कुनै गल्ती छैन भन्दै हुनुहुन्छ भनेपछि तपाईँले आफैले प्रस्ताव राखे हुन्थ्यो नि त। एकदम फास्ट ट्र्याकमा गएर यसको छानबिन गरेर 15 दिनमा क्लिन चिट लिँदा तपाईँलाई नै फाइदा हुन्थ्यो नि त। किन त्यसमा गाह्रो मानेको त तपाईँले? तपाईँले आफै प्रस्ताव राखे हुन्थ्यो त। जस्तो पहिले हामीले रामशरण महतजीमाथि प्रश्न उठ्दा हामीले आफै भन्यौँ, संसदीय छानबिन समिति बन्यो, उहाँले काहीँ दोष गरेको देखिएन, उहाँले क्लिन चिट पाउनुभयो, उहाँको दोष देखिएन भनेर संसदीय छानबिन समितिले भन्यो, फेरि उहाँ अर्थमन्त्री बन्नुभयो, काम गर्नुभयो। त्यस्तै जनार्दन शर्माका बारेमा पनि कुरा उठ्यो, उहाँको बारेमा समिति बन्यो, फेरि उहाँले केही गरेको देखिएन, उहाँले फेरि काम थाल्नुभयो। त्यसरी पनि तपाईँ जान सक्नुहुन्छ नि त, किन यसमा हट गरेर आएको भनेर हामीले भनेका थियौँ। तर अहिलेसम्म पनि त्यसले निकास पाउन नसकिराखेको अवस्था हो। व्यक्तिगत रूपले नेपाली काङ्ग्रेस पार्टी कसैका प्रति दुराग्रह दुराशय राखेर अगाडि जान चाहँदैन, कसैका प्रति पूर्वाग्रह राखेर अगाडि चाहँदैन। तर दुःखका साथ मैले आजको दिनमा भन्नुपर्छ, कैलाश सिरोहीलाई किन गृहमन्त्रीजीले पक्रन पुलिसलाई आदेश दिएको हो, मैले नबुझेको कुरा हेर्नुहोस्। हामीले यो कुरा प्रधानमन्त्रीसँग भेट्दा उहाँलाई नै भन्यो, किन यस्तो, अब अदालतको प्रक्रियाबाट पक्राउ पुर्जी आयो, अब अदालतले छोडिहाल्ला नि त भन्ने खालको उहाँले जवाब दियो। त हल्का जवाब हो, प्रधानमन्त्री यसरी भन्नु भएन हामीलाई कम्तीमा नै। सरकारले प्रहरीलाई अदालतमा पत्र लिएर जाऊ, पक्राउ पुर्जीको आदेश माग है नभनेको भएदेखि अदालतले आफै दिन्थ्यो त। अदालत के आफै एक्टिभ भएको हो त? अदालतले आफै पक्राइ भनेर पुलिसलाई निर्देशन दिएको त होइन नि त। सरकार एक्टिभ हो, सरकारले अदालतमा प्रहरी मार्फत सरकारी वकिल मार्फत पत्र लिएर गयो, अनि अदालत लिएर गएपछि त पक्राउ पुर्जी गर भनेर त दिन्छ नि त, त्यो स्वाभाविक कुरा होइन। अदालतलाई दोष दिएर उम्किने ठाउँ सरकारको छैन। अत्यन्त दुराशय ढङ्गले उहाँको जुन परिस्थितिमा उहाँ पक्राउ पर्नुभयो, जुन तरिकाले उहाँलाई पक्राउ गरेर जुन तरिकाले लगियो र जसरी हिरासतमा राखेर जसरी अनुसन्धान भइराखेको छ, ठ्याक्कै त्यसको निष्कर्षमा मैले भन्ने भने कानुनको कपटपूर्ण प्रयोग भयो, दुराशय भयो। यहाँ वरिष्ठ वकिल साथी हुनुहुन्छ, उहाँहरूले जान्नुहुन्छ, शब्दहरू व्याख्या गर्न उहाँहरूले जान्नुहुन्छ। कानुन छ तर कानुनको अत्यन्त गलत प्रयोग भयो, कपटपूर्ण प्रयोग भयो। एउटा कान्तिपुरले त्यही सहकारी ठगीको बारेमा बारम्बार न्युज लेखिराख्यो, त्यही कारणले संसदमा कुरा उठ्यो भने उहाँलाई मनमा पऱ्यो होला, त्यसैले कान्तिपुरको मुख थुनेपछि सबैको मुख थुनिन्छ भन्ने उहाँले सोच्नु होला। यसरी मुख थुन्न सकिन्न। आखिर हामीले प्रेसले उठाउने जनताको आवाज हो, प्रतिपक्षले उठाउने पनि जनताकै आवाज हो। प्रतिपक्ष आफ्नो लागि आवाज उठाइरहेको छैन। ठुला ठुला सहकारी संस्थाहरू छन्, ठुला ठुला सहकारी संस्थाहरूमा सर्वसाधारण जनताको बचत रकम छ। त्यो बचत रकम अरबौँ होइन खरबौँको रूपमा चाहिँ के भने घोटाला भएको देखिन्छ, अपचलन भएको देखिन्छ, ठगी भएको देखिन्छ भने जनता त बहुत ठुलो मर्का पऱ्यो नि त बचतकर्ताहरू। त्यसैले प्रेसले जे जति कुरा उठायो छानबिन होस् भनेर जे जति संसदमा कुरा उठ्यो छानबिन होस् भनेर, त्यो जनताको आवाज हो। हामी प्रतिपक्षले संसदमा उठाउने जनताको आवाज नै हो, जनताको पक्षमा गर्ने त सरकारले हो। सामान्यतया पार्लियामेन्ट्री सिस्टममा सरकारले जनताको पक्षमा संविधान कानुन गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। प्रतिपक्षले सरकारलाई जनताको हितमा काम गर है भनेर जनताको आवाज संसदमा बुलन्द गर्नुपर्छ। त्यही काम हामीले गरिरहेका छौँ अहिले संसदमा। जति साथीहरूले खास गरी प्रतिनिधि सभामा पहिले कुरा उठेको, जति साथीहरूले कुरा उठाउनु भएको छ, जनताको आवाज त उठाएको नि। जति साथीहरूले संसदमा बोल्नुभएको छ, कसैले पनि आफ्नो निहित स्वार्थको लागि बोल्नुभएको छैन, जनताको पक्षमा उहाँहरूले बोलिराख्नु भएको छ। यो व्यवस्था भनेकै जनताको पक्षमा काम गर्ने हो, जनताको आवाजलाई संसदमा पुर्याउने हो। त्यो आवाज सरकारले सुन्नुपर्छ र गर्नुपर्छ है भनेर त्यहाँ एउटा दबाब सृजना गर्ने हो नि त। हामी त्यही काम गरिरहेका छौँ। यसैले मैले यति कुरा यस प्रसङ्गमा भने कि आज कान्तिपुर मिडिया एउटा ठुलो मिडिया हो जसले जनआन्दोलनमा खेलेको भूमिका, पुर्याएको योगदानलाई मैले स्मरण गर्न चाहन्छु। आजको दिनमा गणतन्त्रको आन्दोलन 62-63 हुँदा राजनीतिक दलहरूले आन्दोलन अगाडि बढाउन नसकेको परिस्थितिमा स्वयं प्रेस सडकमा उत्रिएको छ, स्वयं प्रेसका साथीहरू पक्राउ परेर के प्रहरीको खोरमा पुग्नु भएको छ, बुद्धिजीवीहरू सडकमा उत्रिनु भएको छ, बुद्धिजीवी पक्राउ परेर के प्रहरीको खोरमा पुग्नु भएको छ। आन्दोलनलाई गति दिने कुरामा उहाँहरूको अत्यन्त ठुलो योगदान छ नि त। त्यस्तो प्रेसको मुख थुन्नु भनेको त जनताको मुख थुन्नु हो नि त। जनताको मुख थुन्ने गरिकन गृहमन्त्रीजीले, सरकारले भन्यो, गृहमन्त्री व्यक्ति किन भन्ने भने सिङ्गो सरकारको जिम्मेदारी हुन्छ। हामीले प्रधानमन्त्रीलाई भनेको छौँ जिम्मेदारी तपाईँको अन्ततः तपाईँको काँधमा आउँछ। गृहमन्त्रीजीले लिखित रूपमा संसदमा बोलेका कुराको अन्ततः जिम्मेदारी तपाईँ प्रधानमन्त्रीको हुन्छ। उहाँले उत्तेजनामा बोले जस्तो नि मलाई लाग्दैन, लिखित रूपमा उहाँले त पढ्नुभयो र सङ्गीन आरोप त्यहाँ भएका सांसदहरूमाथि लगाउनु, कुनै एउटा व्यक्ति विशेष भन्दा पनि मेरो भनाइ के छ भने यहीँ सांसद छन् भनेर उहाँले बोल्नुभएको छ, यो मजाक कुरा होइन। उहाँले जसरी आरोप लगाउनु भयो सांसदमा, गृहमन्त्रीले रोस्टरमा उभिएर यसरी बोलेको सायद यो पहिलो पटक हो। राजाहरूका पालामा पनि राजाहरूका प्रधानमन्त्री गृहमन्त्रीहरूले संसदलाई प्रयोग गरेर, संसदको रोस्टमलाई प्रयोग गरेर यस ढङ्गले तल ओर्लेर बोलेको मैले थाहा पाएको छुइनँ। यति तल ओर्लेर, यति तल ओर्लेर उहाँले बोल्नु भन्दै भन्नुहुन्छ, म आफै तलै ओर्लेर तलै कुरा बोल्दैछु भन्नुहुन्छ। यसरी तल ओर्लिन रुचि राख्ने गृहमन्त्रीले यो देशको शान्ति सुव्यवस्था कसरी कायम राख्नुहुन्छ मैले भन्न सकेको छैन। गृहमन्त्रीको मूलत एउटा जिम्मेदारी हुन्छ, जस्तो जहिले पनि मलाई लाग्ने के हो भने अशान्त वातावरण शान्त पार्ने गृहमन्त्रीको मूल जिम्मेदारी हो। अहिले देश शान्त छ, तर गृहमन्त्री यसलाई अशान्त पार्न उद्धत देखिनुभयो त्यहाँ। त्यसको उहाँको प्रवचन त्यसमा सुन्ने हो, उहाँको मन्तव्य भाषण त्यसमा सुन्ने भनेदेखि देश शान्त थियो, शान्त उहाँलाई मन परेन, उहाँ आफ्नै विचारबाट त्यसलाई उद्वेलित गरेर आन्दोलित गर्न खोज्नुभयो। उहाँले आफैले आफ्नै कुराले शान्त वातावरण अशान्त पार्ने, यसले त्यसलाई कहाँनिर पुर्याउँछ। त्यसैले म तपाईँ सम्पूर्ण साथीहरूलाई सम्पूर्ण विषयमा हामी फेरि एकपटक गम्भीरतापूर्वक सोचौँ, छलफल गरौँ। मूलत नेपाली काङ्ग्रेस पार्टी कसैका प्रति पनि दुराग्रह नराख्ने पार्टी हो। हामीले 7 सालको क्रान्ति परिवर्तन गरिसकेपछि कुनै बदलाको भावना कसैसँग लिएनौँ। अन्तिम राणा शासक मोहन शमशेर नै प्रधानमन्त्री बन्नुभयो। हाम्रो नेता बीपी कोइराला पहिलो गृहमन्त्री उहाँ आफै बन्नुभयो त्यो क्याबिनेटमा। कहिले पनि नेपाली काङ्ग्रेस पार्टीले कसैका प्रति कसैको विरुद्धमा बदलाको भावना राखेको छैन। तर सरकारको काम कारबाही हेर्दा कहीँ सरकार बदलाको भावना लिएर काङ्ग्रेसप्रति त ओर्लिन थालेको होइन, डेमोक्रेसीमाथि नै अतिक्रमण गर्न थालेको त होइन भन्ने गम्भीर आशंका हाम्रो बिचमा उभिएको छ। तर म विश्वासका साथ भन्छु, आज गणतन्त्र दिवसको उपलक्ष्यमा नेपालको लोकतान्त्रिक आन्दोलन त्यति कमजोर छैन, नेपालका हामी तमाम प्रजातन्त्रवादी त्यति कमजोर छैनौँ, नेपाली काङ्ग्रेस पार्टी त्यति कमजोर छैन। अनेकौँ ढङ्गले काङ्ग्रेस सक्ने षड्यन्त्र गरे पनि काङ्ग्रेस निरन्तर 8 दशकभन्दा लामो समयदेखि नेपालको राजनीतिमा जनताको पक्षमा, जनताको अधिकारको लागि, जनताको आर्थिक प्रगतिको लागि, जनताको समृद्धिको लागि, एक स्वतन्त्र स्वाधीन सार्वभौम नेपालका लागि निरन्तर लडिराखेको पार्टी हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले फेरि पनि आफ्नो इतिहासलाई स्मरण गरेर, आफूले गरेका आफ्नो नेतृत्वमा आएको उपलब्धिहरूलाई स्मरण गरेर फेरि एकपटक हामीले सिङ्गो राष्ट्रलाई नीतिगत रूपबाट नेतृत्व दिनु आवश्यक छ। हामी सरकारमा भलै नरहौँ, ठुलो कुरा भएन, तर नीतिगत रूपबाट सैद्धान्तिक रूपबाट नेपाली काङ्ग्रेस पार्टीले यो आएको परिवर्तनलाई, यसका उपलब्धिहरूलाई बचाएर संवैधानिक व्यवस्थालाई अझ परिमार्जन गरेर जनताको हितमा काम गर्न सक्ने गरिकन हामीले नेपाली काङ्ग्रेस पार्टीले अगुवाई गर्नु आवश्यक छ। यस कुरातर्फ हाम्रा सबै बुद्धिजीवीहरूको, पार्टीका नेताहरूको, कार्यकर्ताहरूको ध्यान दिन आवश्यक छ भन्ने मलाई लागेको छ। यति कुरा म राख्दै मेरा कुरा टुङ्ग्याउन चाहन्छु।